नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। खानेपानी समस्याको समाधानमा प्रदेश सरकारको प्राथमिकता रहेको मुख्यमन्त्री पोखरेलको भनाई। निर्माण व्यवसायीहरूलाई गुणस्तर रूपमा समयमै काम सम्पन्न गर्न आग्रह। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीद्वारा डेङ्गु रोग सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न, समयमै सचेत रहन आग्रह। प्रदेश नम्बर 5 मा चीन सरकारको चासो, भगिनी सम्बन्ध कायम गर्ने क्रम तीव्र। र ओलम्पिक कमिटीमा चुनावी रनको। समाचार अब विस्तारमा। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश नम्बर 5 सरकारले खानेपानीको समस्याका कारण बसाइसराई गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ।
नेपाल पत्रकार महासंघ गुल्मीले आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्यमन्त्री शङ्कर पोखरेलले खानेपानीको समस्याका कारण ग्रामीण स्तरबाट बसाइसराईको दर बढ्दै गएकोले त्यसको अन्त्य गर्नको लागि प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। आगामी 3 वर्षभित्रमा प्रदेश 5 का प्रत्येक नागरिकको सुविधाको लागि खानेपानीको व्यवस्था गर्ने दावी गर्नुभयो।
3 वर्षभित्र चाहिँ सबैलाई आधारभूत खानेपानी सुविधा पुर्याउने भनेर चाहिँ हामीले उल्लेख्य मात्रामा बजेट विनियोजन गरेका छौँ।
यस्तै प्रदेश सरकारले शिक्षा पूर्वाधारलाई पनि प्राथमिकतामा राखेको बताउनु भएको छ। प्रदेशको नामाकरण र राजधानीको विषयमा पत्रकारले राखेको जिज्ञासामा मन्त्री पोखरेलले प्रदेशको नामाकरण र राजधानीको विषयमा टुङ्गो लगाउँदाको दिनमा सबै नागरिकले घर घरमा दीपावली गर्ने गरी विवादरहित रूपमा समाधान गर्ने गरी प्रदेश सरकार लागि परेको दावी गर्नुभयो। हामी विवादित रहित सबैलाई पाएक पनि उचित तरिकाले राजधानीको विषयमा टुङ्गो लगाउने गरी लागेका छौँ। ढिला भए पनि विवादरहित रूपमा सबैलाई खुसी हुने सँगै घर घरमा दीपावली सहित हर्षोल्लासको साथमा सबैलाई मान्य हुने गरी राजधानी र नामाकरण गर्ने बताउनुभयो।
प्रदेशको नाम र मुकामको कुरा छ। हामीले चाहिँ एउटा कमिटी बनाएका छौँ र त्यो कमिटीले चाहिँ प्रारम्भिक तहको अध्ययन गरिसकेका छ। यो वर्ष हामी त्यो विषयलाई टुङ्ग्याउँछौँ।
अर्को एक फरक प्रसङ्गमा मन्त्री पोखरेलले गुल्मीको सत्यवती गाउँपालिकाको ठुलो लुम्पेकमा पहिरोका कारण जोखिम बस्तीको स्थानान्तरण गर्नुपर्ने अवस्था भएकोले त्यसको व्यवस्था गर्नको लागि प्रदेश सरकार सक्षम रहेको दावी गर्नुभयो। मन्त्री पोखरेलले त्यहाँको बस्ती स्थानान्तरण गर्नको लागि हामी आफै सक्षम छौँ, केन्द्रको मुख ताक्नुपर्ने अवस्था नरहेको दावी गर्नुभयो। अहिले स्थानीय सरकारले उचित जग्गा खोजिरहेको भन्दै बस्ती स्थानान्तरण गर्न उचित व्यवस्थापन प्रदेश सरकारले गर्ने भन्दै चिन्ता नगर्न आग्रह गर्नुभयो।
यो वर्ष चाहिँ अब स्वाभाविक रूपमा गुल्मीको दुई ठाउँमा चाहिँ अब पहिरोको कारणले गर्दाखेरि ठुलो मात्रामा धनजनको क्षति भयो। ठुला लुम्पेक भन्ने ठाउँमा त अब बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने खालको चाहिँ प्राविधिकहरूको रिपोर्ट छ। त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ खास गरी चाहिँ अब पहिरोको कारणले चाहिँ विस्थापित भएका जनतालाई पुनर्स्थापित गर्ने कुरा, अब खानेपानी र चाहिँ सिँचाइ प्रणालीलाई चाहिँ पुनर्स्थापित गर्ने खालको कुरामा हामी केन्द्र सरकारको पनि मुख ताक्नुपर्छ भन्ने पक्षमा छैन, हामी आफै गर्न सक्छौँ भनेका छौँ। त्यो हिसाबले किनकि अब सानोतिनो समस्या आउँदाखेरि पनि केन्द्र नै खोज्ने हो भने प्रदेशको के आवश्यकता के भन्ने खालको प्रश्न पनि खडा हुन सक्छ। हामीले के भनेका छौँ भन्दाखेरि केन्द्रले चाहिँ आवश्यक ठानेर सहयोग गरिहालेछ भने हामी स्वागत गर्छौँ, गरेनछ भने प्रदेश सरकारले जिम्मा लिन्छ भनेका छौँ। त्यस अर्थमा चाहिँ जनताले चाहिँ अब कसले गर्दैला भनेर चिन्ता गर्नुपर्ने स्थिति छैन। जनताको चाहिँ नजिकको सरकारका रूपमा प्रदेश सरकार आइसकेको छ। हामी प्रदेश सरकारकै माध्यमबाट चाहिँ पुनर्स्थापनादेखि लिएर चाहिँ गर्नुपर्ने सबै कामहरू चाहिँ आफ्नो तर्फबाट सामर्थ्यले भ्याएसम्म गर्छौँ भनेका छौँ। जनतालाई चाहिँ अब हाम्रो के होला भनेर चिन्ता नगर्नका लागि हामीले अनुरोध गरेका छौँ।
यस्तै पछिल्लो समयमा निर्माण व्यवसायीहरूले गुणस्तर रूपमा काम नगर्ने गरेको र समयमै काम सम्पन्न नगरेका कारण समस्या भएको भन्दै समयमै काम सम्पन्न गर्न पनि उहाँले आग्रह गर्नुभयो। मन्त्री पोखरेलले एउटा स्काभेटर पनि किन्न नसक्ने र हामी निर्माण व्यवसाय हौँ भन्दै छाती फुल्लाएर हिँड्ने निर्माण व्यवसायकै कारण समस्या आएको बताउनुभयो।
एउटैले धेरैतिर ओगटेर चाहिँ त्यो ओथारो बसे जस्तो बस्ने, काम गर्न नसक्ने अवस्था थियो। त्यो अवस्थालाई कानुनले रोकिदिएछ भनेपछि अब चाहिँ काम गर्न सक्नेको हातमा जान्छ। तर काम गर्न सक्नेसँग पुँजी त हुनु पर्यो नि। म चाहिँ निर्माण व्यवसायी भन्ने चाहिँ एउटा चाहिँ स्काभेटर पनि जोड्न नसक्ने प्रकारको निर्माण व्यवसायले के काम गर्छ? काम गर्न सक्ने हुनु पर्यो नि। व्यवसाय गर्ने भएपछि पुँजी पनि हुनु पर्यो, काम पनि गर्न सक्नु पर्यो। अब के हुन्छ भन्दाखेरि केही पनि नभइकन ठेक्का सकार्नु हुँदैन।
प्रदेश नम्बर 5 मा रकम अभावका कारण सडकहरू अल्पत्र नपर्ने भन्दै समयमै काम सम्पन्न गर्न निर्माण व्यवसायीहरूलाई आग्रह पनि गर्नुभयो। पछिल्लो समयमा सरकारको कामप्रति व्यक्तिगत स्वार्थपूर्ति नभएका केही तत्त्वहरूले विरोध गर्दै हिँडेको भन्दै त्यो केही समयको लागि विरोधका लागि विरोध मात्रै भएको बताउनुभयो। पहिले व्यक्तिगत रूपमा लाभ लिने तत्त्वहरूको हाबी भएको उल्लेख गर्दै सरकारले गर्न खोजेका राम्रा कामहरूलाई पनि विरोध गरेको बताउनुभयो। सरकारले शिक्षा विधेयक ल्याउँदा शिक्षकहरू आन्दोलित हुने, यातायातमा रहेको सिन्डिकेट हटाउन खोज्दा समेत यातायात व्यवसायीहरू आन्दोलित हुनुको कारण व्यक्तिगत स्वार्थ पूर्ति नभएका कारण भएको भन्दै सरकार द्रुत गतिको विकासमा लाग्ने दावी गर्नुभयो।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीद्वारा डेंगू रोग सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ।
गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 महेन्द्र नमुना माध्यमिक विद्यालयमा उक्त कार्यक्रम सम्पन्न भएको हो। डेङ्गु लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो रोग एडिस एजिप्ट जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो लामखुट्टे ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा ज्यादा पाइन्छ। डेङ्गु रोग प्रकोप देशभर भएकोले यस सम्बन्धी सचेतना दिन यो कार्यक्रम सञ्चालन गरिएको हो। डेङ्गु रोग लामखुट्टेको माध्यमबाट सर्ने भएकोले यसबाट सचेत रहन आवश्यक रहेको उल्लेख गर्दै कार्यक्रम गरिएको हो। यो रोग लागेमा अचानक ज्वरो आउने, 3 देखि 5 दिनसम्म आइरहने, जोर्नी दुख्ने यस्तो लक्षण देखिएमा तुरन्त स्वास्थ्य चौकीमा सम्पर्क राख्न प्रशिक्षक रोशन सिंह ठकुरले आग्रह गर्नुभयो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा अरिङ्गालको टोकाइबाट एक बालकको ज्यान गएको छ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का 15 वर्षीय नन्दबहादुर मुखियाको सोमबार बिहान विद्यालय जान भनी घरबाट निस्केको तर विद्यालय नगई नजिकैको कटहरको रूपमा चढेको बेला अरिङ्गालले ठोकेको थियो। गम्भीर घाइते भएका बालकको अर्घाखाँची जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको क्रममा निधन भएको जनाइएको छ।
पाल्पा जिल्लाको तिनाउ गाउँपालिकाको दोभानमा गाँजासहित दुई महिला पक्राउ परेका छन्।
प्रहरी कार्यालय पाल्पाका अनुसार पक्राउ पर्नेमा तिनाउ 6 की 23 वर्षीय सीता बुचा र सोही स्थानकी 40 वर्षीय विमला राणा रहेका छन्। सिद्धार्थ राजमार्गमा पाल्पादेखि बुटोलतर्फ जाँदै गरेको लु 1 ख 5547 नम्बरको बस रोकी जाँच गर्दा उक्त गाडीमा यात्रा गर्ने दुई महिलाका बोरामा गाँजा भेटिएको प्रहरीले जनाएको छ। बुचाबाट 555 ग्राम र राणाबाट 350 ग्राम गाँजा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
बाँके जिल्लाको कोहलपुरमा रु 30 करोडको लागतमा पशु वधशाला निर्माण गरिने भएको छ।
जनता उत्पादक निजी र साझेदारी 4P को आधारमा अवधारणामा कोहलपुर नगरपालिका 12 स्थित निबुवामा पशु बधशाला निर्माणको लागि बोलपत्र भइसकेको नगर प्रमुख लुटबहादुर रावतले जानकारी दिनुभयो। उहाँका अनुसार पशु बधशाला निर्माणको लागि आर्थिक वर्ष 2075-76 मा नगरपालिकाको रु 1 करोड 97 लाख र प्रदेश सरकारको रु 1 करोड 97 लाख गरेर नाली निर्माण, तटबन्धन गर्ने काम सुरु गर्ने सहमति भएको छ। पशु बधशालाको संरचना निर्माणमा रु 20 करोड लागतको अनुमान गरिएको छ। नगरपालिकाको आर्थिक विकास समितिका संयोजक दिलबहादुर परियारले हेफर इन्टरनेसनलले सहजीकरणको भूमिका निर्वाह गरिरहेको बताउनुभयो। उहाँले निबुवामा निर्माण हुने पशु बधशालाको गुरुयोजना तयार भएकोले 2 बिघा जग्गामा पूर्वाधारको काम सुरु भएको जानकारी दिनुभयो। कोलकाताको जिकेसन एन्ड एसोसिएट्सले डिपिआरको काम गरिरहेको छ। बधशाला निर्माणमा सहजीकरणको भूमिका निर्वाह गरिरहेको हेफर इन्टरनेसनलका कार्यक्रम प्रबन्धक प्रकाश केसीले पशु बधशाला निर्माणको लागि खजुरा गाउँपालिकाबाट रु 20 लाख, नेपालगञ्ज उपमहानगरपालिकाबाट रु 10 लाख, बैजनाथ गाउँपालिकाबाट रु 10 लाख र राप्ती सोनारी गाउँपालिकाले रु 5 लाख लगानी गर्ने सुनिश्चित भएको बताउनुभयो।
प्रदेश 5 मा चीन सरकारको चासो बढ्दै गएको छ। यहाँको आर्थिक, पर्यटकीय तथा सांस्कृतिक विकासमा सहकार्य गर्न चीन सरकारको चासो बढ्दै गएको हो।
प्रदेश सरकार, स्थानीय सरकारले चीनका विभिन्न प्रान्तीय सरकार तथा नगरपालिकासँग भगिनी सम्बन्ध कायम गर्ने क्रम तीव्र बनेको छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले गत असार 16 गतेदेखि 25 गतेसम्म चीनको विभिन्न प्रान्तको भ्रमण गर्नुभयो। सोही सिलसिलामा प्रदेश 5 र चीनको सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम भएको छ। यो सम्झौताले दुवै प्रदेशबीच लगानीका क्षेत्र पहिचान गरेर विकासमा साझेदारी गर्ने बाटो खुल्ला गरिदिएको छ। प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीको नेतृत्वमा 9 सदस्यीय टोली चीन भ्रमणमा निस्कँदैछ। यसका साथै प्रदेश 5का विभिन्न स्थानीय तहबाट पनि चीनका विभिन्न प्रान्तका समकालीन नगरपालिकाको भ्रमण धमाधम भइरहेको छ। विशेष गरी प्रदेश 5मा बुद्ध जन्मस्थल र बृहत लुम्बिनी क्षेत्र रहेकोले धार्मिक आस्थाका आधारमा पनि चिनिया आसक्त देखिएका हुन्।
कुनै पनि पक्षले आफ्नो निहित स्वार्थका लागि कलिला विद्यार्थीलाई मारमा पारेर विद्यालय बन्द गरेमा 50,000 रुपैयाँसम्म जरिवाना हुने भएको छ।
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 8 ले त्यसरी विद्यालय बन्द गराउने व्यक्ति वा संस्थालाई कानुनी कारबाहीको व्यवस्था गरेको छ। ऐन जारीपछि पनि विभिन्न समयमा विद्यालयमा बन्द हडताल भए पनि हालसम्म कुनै उजुरी नपरेकोले कारबाही हुन सकेको छैन। उक्त उपदफामा कसैले सशस्त्र द्वन्द्व वा जस्तोसुकै प्रतिकूल अवस्थामा कुनै पनि प्रयोग हुने विद्यालयगत स्थान, सेवा वा सुविधालाई आक्रमण वा सोको सञ्चालन एवं व्यवस्थापनमा अवरोध गर्न वा गराउन हुँदैन भन्ने उल्लेख छ। दफा 72मा कारबाहीको व्यवस्था गरिएको छ। विक्रमसम्म 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतापछि नेपाल सरकारले 2068 जेठ 11मा मन्त्रिपरिषदबाट विद्यालय शान्ति क्षेत्रको अवधारणा पारित गरी विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 जारी गरेको थियो। निर्देशिकाले प्रबन्धनात्मक प्रभाव परे पनि कानुनी बाध्यता नपाएको अवस्थामा बालबालिका ऐनको व्यवस्था उपयुक्त कानुनी हतियार भएको बाल अधिकार कर्मी तारक धितालले बताउनुभयो। विद्यालय शान्ति क्षेत्र निर्देशिकाको पुनरावलोकनमा विज्ञको रूपमा कार्यरत धितालले विद्यालय बन्दकर्ता विरुद्ध उजुरी दिनुपर्ने बताउनुभयो। निर्देशिकाको परिच्छेद 3 को कार्यनीतिमा शान्ति संस्कारलाई विकास गर्दै बालबालिकाको अधिकार हनन भएको, भइरहेको वा हुन सक्ने थाहा पाएमा अभिभावक, शिक्षक लगायत अन्य कसैले तुरुन्त नजिकको प्रहरी कार्यालय र सम्बन्धित निकायमा सूचना दिने नयाँ व्यवस्था प्रस्ताव गरिएको छ।
अब नेपालमा सञ्चालित सबै 4 र 5 तारे होटलले नेपाली मौलिक खानाको छुट्टै स्टल राख्नुपर्ने भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आफ्नो एक वर्षीय कार्ययोजनामा नेपाली मौलिक खानाको प्रचार प्रसारको लागि हरेक 4 र 5 तारे होटलमा नेपाली मौलिक खाना छुट्टै स्टल राखिने उल्लेख गर्नुभएको छ। यसको लागि 15 दिनभित्रै होटल मापदण्ड तोकिने कार्ययोजनामा उल्लेख छ। त्यस्तै नेपाली खानाको अन्तर्राष्ट्रिय प्रवर्धनको लागि बुकलेट प्रकाशन गर्ने पनि कार्ययोजनामा उल्लेख गरिएको छ।
अन्त्यमा एक खेल समाचार। आगामी भदौ 20 गते तय गरिएको नेपाल ओलम्पिक कमिटिको निर्वाचनमा निकै चहलपहल बढेको छ।
खेल क्षेत्रका प्रतिष्ठित व्यक्तिको सर्वाधिक चासो हुने ओलम्पिक कमिटीमा यो पटक पनि विगत 12 वर्षदेखि नेपाल ओलम्पिक कमिटीमा एकछत्र राज गर्दै आएका जीवनराम श्रेष्ठ अध्यक्षको प्रत्याशी रहेका छन्। उनलाई नेकपाकै अर्का धुरन्धर मानिएका उमेशलाल श्रेष्ठले चुनौती दिनेछन्। मंगलबार भएको उम्मेदवारी दर्ताका क्रममा कुल 27 मतदाता मध्ये 23 जनाले उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिना नेपाल ओलम्पिक कमिटीको सहमहासचिव पदमा निर्विरोध चयन हुँदा कोषाध्यक्षमा साबिक कोषाध्यक्ष रहेका रतन टण्डन पुनः निर्विरोध भएका छन्। नेपाल एथलेटिक्स सङ्घबाट प्रतिनिधिको रूपमा ओलम्पिक प्रवेश गरेका तिमिल्सिना आफूले मिल्ने सर्वाधिक उच्च पदमा निर्विरोध भएका हुन्। ओलम्पिक कमिटीको निर्वाचनमा 27 मतदाता मध्ये 23 जनाले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। अध्यक्षमा 2, उपाध्यक्षमा 8, महासचिवमा 2, सचिवमा 4, सदस्यमा 5, कोषाध्यक्षमा 1 र सहमहासचिवमा 1 जनाले उम्मेदवारी दिएका हुन्। दाबी विरोधको समय सकिएपछि बिहिबार उम्मेदवारको नाम सार्वजनिक हुनेछ। उम्मेदवारी नदिने 4 मतदातामा जिम्नास्टिक सङ्घबाट प्रतिनिधित्व गरेका ओलम्पिकका पूर्व अध्यक्ष ध्रुवबहादुर प्रधान, बक्सिङका राम अवाली, बास्केटबलका होमबहादुर दोङ र गल्पा टाँसी घले रहेका छन्। त्यस्तै 5 उपाध्यक्षको लागि 8 जनाको उम्मेदवारी परेको छ। ज्योति राणा, राजीव श्रेष्ठ, सुनिल कुमार श्रेष्ठ, चतुरानन्द राइच वैद्य, तेज गुरुङ, अशोक बज्राचार्य, पुष्पदास श्रेष्ठ, समीप मिया अन्सारीले उम्मेदवारी दर्ता गराएका हुन्। राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव केशव कुमार विष्टसहित 4 जनाले सचिव पदका लागि उम्मेदवारी दिएका छन्, जसमा एमाले नेता वामदेव गौतमकी श्रीमती तुलसा थापा, रामजी बहादुर श्रेष्ठ, दीपक हर्ष बज्राचार्य यस पदका लागि प्रतिस्पर्धामा छन्। सचिव पदमा 3 जना निर्वाचित हुनेछन्। कार्यसमितिको सदस्य पदको लागि 5 जनाको उम्मेदवारी परेको छ। उनीहरू पनि निर्विरोध चयन हुनेछन्। सदस्य पदमा रमेश शिवाकोटी, दीर्घ केसी, मनोरञ्जन रमण शर्मा, प्रकाश राणा र गोपाल सुन्दर कक्षपतिले उम्मेदवारी दिएका हुन्। ओलम्पिक कमिटिको 19 सदस्यीय कार्यसमितिमध्ये 17 जना निर्वाचित हुनेछन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। खानेपानी समस्याको समाधानमा प्रदेश सरकारको प्राथमिकता रहेको मुख्यमन्त्री पोखरेलको भनाई। निर्माण व्यवसायीहरूलाई गुणस्तर रूपमा समयमै काम सम्पन्न गर्न आग्रह। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीद्वारा डेङ्गु रोग सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न, समयमै सचेत रहन आग्रह। प्रदेश नम्बर 5 मा चीन सरकारको चासो, भगिनी सम्बन्ध कायम गर्ने क्रम तीव्र। र ओलम्पिक कमिटीमा चुनावी रनको। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।